गाइसहरू कोहीलाई करले गाइस, कोहीलाई लरले भने केही हो। ज्यामी काममा लागेको दिन भयो।
ठेक्का पत्ताको अध्यक्ष नेता भन्छ।
मासाला ज्यामी काम गर्दा अब कोट लगाएर आएर रहेछ यार। हेलो एन्ड नमस्ते साथीहरू, welcome back है। आज चाहिँ नयाँ एपिसोडमा सबैजनालाई स्वागत छ। चत्त लगाएर देख्न सक्नुहुन्छ सिमेन्ट प्लस यस्तो उकालो सिँढी। आमामामामा, एउटा चाहिँ हामी यहाँ छ, हामी चाहिँ ज्यामी काममा लागेको छौँ गाइसहरू। अब के गर्ने यार, सोसल मिडियाबाट पैसा कमाउन सकिनँ। अब पैसा त कमाउनु पर्यो, पैसा त चाहियो यार घर परिवार चलाउनको लागि। अनि अब यस्तो ज्यामी काम गरिँदैछ चत्त लाएर होइन। ऊ तल बाटो बाटो हो कि लिएको त यार, तल छ रोड, के अरे गाडी आउने रोड तल छ, तलदेखि आधी बाटोसम्म आयो। अनि यसो एउटा भिडियो जाओस् भनेर बनाइदिएको नि। यस्तो छ बाटो। परान त अप्याक परेको छ यार, यस्तो भारी छ नि, 50 केजी। ल त्यही हो गाइसहरू, अब यो मोबाइल अड्डाउन सक्ने ताकत नै छैन, किनकि दुइटै हात चाहिँ यसरी समात्नु पर्छ क्या मैले। त्यहाँ कत्न माथि हो, म देखाउँछु अझै कति छ कति, ऊ माथि छ। ल ज्यामी सर केही भन्न चाहनुहुन्छ?
ढौ भएको छ त्यही हो।
ज्यामी काममा लागेको कति दिन भयो?
ठेक्का पत्ताको अध्यक्ष सचिवले यस्तो बोकेको छ कोषाध्यक्ष लु।
ज्यामी काममा लागेको कति दिन भयो?
यो होइन, यो बाटोको अध्यक्ष
ए चत्त लाएर अब माथि गएर देखाउँछु अहिले साथीहरू। ल हामीले चाहिँ यो सिमेन्ट सबै यहाँले छोड्यौँ होइन, 2 4 5 5वटा बोरामा छोड्यौँ। अब आन्टीलाई पनि देखाउँथेँ अब के गर्ने,
कोषाध्यक्ष होइन,
अध्यक्ष पैसा म त मुतु बस्दै पल्टको।
चट्ट होइन सर लाएर भयो। यसो सब बोकेको छ। अनि यहीँदेखि हाम्रो सिँढी चाहिँ माथिसम्म हुनेवाला छ। अनि त्यही हो, अब के भन्न चाहन्छस्?
यो प्लास्टिक राख त्यता।
त्यो प्लास्टिक यता बनाऊ।
यो प्लास्टिक त्यता राखेर ढाकेर साथीले छ।
दाग दाग प्लास्टिक दाग
उही नुहाइदियो डल्लै थुतेर। अलि लाल ठुलो।
ल आउँछौँ खेर। ल जाऊँ, यो त लग्नुपर्छ यार, जाऊँ।
अर्को नि सिमट
त्यो त म त यहाँ बज्दा पनि बज्दैन, म त धेरै पनि बस्छु, म त बोक्दैन बोक्दैन भन्छ अन्त पोता पनि ग्यारेन्टी भएन नि।
कसले
ल बुझाइदियो।
नबोक्ने? अब नबोक्ने तपाईँकै लाग्यो, हाम्रो लाग्दैन, हाम्रो लाग्दैन।
बुझ्के जाने उक्लै जाने।
ल ल ठिक हो, ठिक नबोलाउ।
होइन यस्तो यस्तो कुरा चाहिँ गर्न मिल्दैन। ठिकै छ, अब हजुरको मर्जी है काका,
ओ यार, ओ हेर त जाउँ आउनु लु, मम्मी खाँदैछ यार। ऊ कसको हो?
हजुरको मर्जी। ओइ तेरै हो मालिक
मेरो त होइन यार, मेरो गाई
पसिना निस्केको छ छैन यार, थाहा भएन। फोटो होइन भिडियो छ त्यहाँ। अब ऊ खाइरहेछ, चौँ खाइरहेछ काका फोटो भन्नुभयो। म चाहिँ अब भलगर मान्छे, के गर्नु यार, अब टक्क उही भिडियो बनाइदिन्छु क्या, सबै कुरा भिडियोमै देख्न पाइन्छ।
मेरो जाउँको माथि छ यार।
त्यही हो साथीहरू, अब अरू त के देखाउनु छ र होइन, यस्तै छ जिन्दगी चलिरहेछ। अनि आजकल चाहिँ खासै भ्लगहरू आउँदैन, किनकि अब भ्लग बनाऊँ त के बनाऊँ यार, दिनभरि बसिन्छ यार, त्यो बसेको भिडियो बनाउनु कुरा भएन। यसो हेर्दा भिडियो हेर्दा पनि नखो गर्दैछ है केटाहरूले भनेर हेरौँ हेरौँ लाग्ने जस्तो भिडियो बनाउनु ठाउँै अब यस्तो छ। अब घुम्न भने अब त्यस्तै छ यार, घुम्न कहाँ पाइन्छ र भनेको यार। आजकल मास हिउँदा मास अब यस्तो छ, दामी छ, तर जौँहरू चाहिँ अब हरियाली हुन लागेको छ। पानी आएन भने चाहिँ अब बिस्तारै यो हरियो जौँहरू चाहिँ पहेँलो हुँदै जान्छ होइन। यदि पानी आइदियो भने चाहिँ गजब हुन्छ। पसिना चाहिँ यार चाहिँ त्यही हो। अब धेरै तल छ हाम्रो चाहिँ, अब 2 बोरा चाहिँ सिमेन्ट छ, अरू चाहिँ अब पछि आउँछ होइन। अनि ऊहरू छन्, त्यो बालुवाहरू पनि बोक्नु छ हामीले चाहिँ, अब त्यो सामानहरू सबै बोक्नुपर्ने हुन्छ। आज चाहिँ बोक्दैनौँ, अहिले चाहिँ जस्ट बाटोमा सिमेन्ट थियो नि त, सिमेन्टलाई चाहिँ यहीँ माथि फालिदिउँ भनेर यसो बोकिदिएको। अब सिमेन्ट फालिसकेपछि चाहिँ अर्को ट्रिप चाहिँ भोलि आउँछ कि अब पर्सि आउँछ थाहा छैन, गाडी कहिले आउँछ, सबै सिमेन्टहरू लिएर आउँछ।
हरिकिसक्यो यस्तो छ है।
अब ज्यामीको हालत अब देख्न सक्नुहुन्छ।
भिडियो नेता जस्तो भन्छु
मासाला ज्यामी काम गर्दा अब कोट लगाएर आएर रहेछ यार, मैले नदेखेको मादरचोद।
नेता
ज्यामी काम गर्दा कोट लगाएर आउँछन् यार गाइसहरू, यस्तो छ यार, मैले फेरि देखेकै थिइनँ यार। त्यही हो, अब घाम पनि डुब्न लाग्यो होइन। अहिले एकछिनपछि के गर्छु देखाउँछु है त। ल यहाँ आइज, ओइ
उता उता हिँड
ओइ के त यहाँ आइज त, यहाँ भिडियोमा केही बोल्छस्?
भिडियोमा यता एउटा भिडियोमा
ल आइज केही बोल।
के छ भन, हेलो गाइज भन ल हिँड।
कोहीलाई करले गाइस, कोहीलाई लहरले भने केही है। त्यो मासाला यस्तो उकालोमा लहरले आएको छ है। अब हाम्रो ज्यामी काकालाई हेर्नुहोस्, करले बोक्नु भएको छ। यसले पनि करले बोकेको छ, अब मैले पनि करले बोकेको छु यार, के गर्ने, करले बोक्ने बाध्य छौँ त हामी यार।
यो बाटोको अध्यक्ष सचिव कोषाध्यक्ष
यत्रो सिमेन्ट अब चाहिँ यो लास्ट खेप हो होइन, किनकि अब हाम्रो सिमेन्टहरू ओसारेर सक्यो, भोलि चाहिँ बालुवा ओसार्नु छ, अनि बालुवा चाहिँ ओसारिन्छ भोलि। सबै गाउँका जनताहरूलाई उठाएर गाउँलेले चाहिँ ओसार्ने कुरा छ होइन, अनि गाउँलेले ओसारिन्छ। त्यही हो गाइजहरू, अब एकछिनपछि मैले के गर्दा तपाईँहरूलाई भिडियोमा ल्याउँछु भनेपछि अहिले हामी बल खेलेको, ओ my God यस्तो दामी मजा आउँछ, हेरेर बस्नुहोस् होइन।
मजाले होला।
त्यही हो। अब यहाँ बिस्तारै यो अघि चाहिँ मैले नबिसाएर लगेको होइन, तलदेखि डाइरेक्ट उहीँ लगिदिएको। अहिले चाहिँ यो ढाड चाहिँ लास्टै दुख्यो कि, अनि बिसाउन बाध्य भएँ। त्यही हो, अब जान्छु है त, गएँ ल गाइस। गाइसहरू भारी छिनो यार, यस्तो मामलो नै छिनो, सिङ्गल थियो है, फुत्किहाल्यो। अब यत्नदेखि यहाँ गएर अड्डोमा आदर छ। यो रसीको यहाँ लागेको कानमा यार चिसो भएछ कान। अब यस्तो चिसोमा अब सोच्नुहोस्, जाडो मौसममा हल्का त ठेस लाग्यो भने कस्तो हुन्छ भन्ने कुरा त्यो जाडोमा बस्ने मान्छेहरूलाई थाहा छ कस्तो दुख्छ भन्ने। एक हिरण खाइयो, त्यसपछि बल्ल भिडियो बनाएको होइन। अहिले चाहिँ हल्का ठिक ठिक हुन लागेको छ। त्यही मान्छेहरूमा पुग्छ क्या अरे, यहाँ बाहिर छुनु हाल्यो, के गर्नु अब, के गरी लख्ने हो यार, गाह्रो छ यार, गाह्रो छ जिन्दगी।